देख्नुहुन्छ कत्रो कत्रो माछा
यता पाले त यता। ओए यता कालेले देखा है, यो नि त माछा भनेको होइन।
हेर माछा खाँदै हुनुहुन्छ कि? कस्तो स्वाद कस्तो हुँदो रहेछ मामा?
मिठो न मिठो।
Oh my God, ल ल ल। अहिले चाहिँ हामी यहाँ आगो बाल्दै माछा समाउँदै।
Chakra Bahadur Thami vlog, subscribe now.
Hello guys, welcome to my another new vlog. तपाईँलाई स्वागत छ फेरि। आज चाहिँ हामी माछा मार्न जाँदैछौँ गाइस। आज नयाँ ट्रिक लगाएर माछा मार्ने उयसमा छौँ हामी चाहिँ। हामीले चाहिँ यो पाइप बोकेर अर्को एउटा पाइप तलतिर लगिसकेको छ। यो पाइप चाहिँ हामी लाँदैछौँ। यो पाइप लगेर ठुलो ठुलो त्यो पोखरी जस्तो होइन दाहाहरू चाहिँ हामीले सुकाएर माछा मार्ने आजको हाम्रो योजना हो। त्यही भएर आज हामी माछा मार्न हिँडिरहेछौँ गाइस। किनकि ठुलो खोला चाहिँ हाइड्रोले सुकाइसकेको छ, त्यही भएर दाहा दाहा चाहिँ बाँकी छ। त्यो भित्र त्यहाँ चाहिँ माछा पुरै छ भन्ने सुनिएको हुनाले आज चाहिँ हामी माछा मार्न हिँडिरहेछौँ। अब हेरौँ आजको हाम्रो ट्रिक कतिको सक्सेस हुन्छ है। अब हामी चाहिँ माछा मार्न लागिरहेछौँ। यो चाहिँ अलमपुको स्लेट ढुङ्गा ओछ्याएर बनाएको बाटोहरू हुन्छ, एकदम दामी छ बाटोहरू चाहिँ। राइट, यो पाइप चाहिँ ठुलो छ गाइस, पाइप बोकिँदा हामीले चाहिँ उयो गरिरहेछौँ यार। ओहो, बाटो चाहिँ सबै सबै ठाउँ यस्तै यस्तै छ है गाइस। अलमपुको बाटो चाहिँ अब एक दुई ठाउँ बनाउनु बाँकी होला, नत्र अलमपुमा प्रत्येक बाटो यस्तै छ गाइस। आमा, अहिले चाहिँ यो सिन्धुलीको रोडमा आइपुग्यो गाइस है। हामी चाहिँ यता अर्को पाइप आउँदैछ, हाम्रो दाइले बोकिरहेको छ फेरि। हामी चाहिँ आज दुईवटा यस्तै यस्तै पाइप भने तिनवटा जति लानेछौँ। त्यसपछि माछा मार्ने ट्रिक चाहिँ हाम्रो यो चाहिँ गाइस है। कतिको हाम्रो आजको प्लान सक्सेस हुन्छ हेरौँ। पाइप चाहिँ खतरा ठुलो ठुलो छ है गाइस।
मेरो पनि फोन गर्नु भयो।
अब हामी एकछिन यहाँ रेस्ट गर्नेछौँ।
मलाई मेरो काले अहिले आउँछु भन्नु।
यो चाहिँ अब एकछिनमा यो जुवाइँलाई यहाँ पर्खिनु छ हामी चाहिँ, त्यसपछि फेरि लाग्ने नै छौँ। यो चाहिँ बस्ने ठाउँ राम्रो बनाएको रहेछ यार। ठ्याक्कै कोथेली भन्ने ठाउँमा आइपुग्यौँ। अब हामीले माछा मार्ने ठाउँ भनेको ऊ त्यो यो अहिले यो देखिने दाहा हो गाइस है। अब म चाहिँ यो पुलदेखि देखाउँदैछु तपाईँहरूलाई। त्यहाँ छ यहाँ यो दाहामा चाहिँ हामीले यो पानी पाइपले तानेर त्यसपछि हामीले चाहिँ माछा मार्ने हाम्रो योजना चाहिँ सक्सेस हुन्छ हुँदैन। अब आज अहिले मैले देखाउने नै छु, मेरो ब्लगलाई कन्टिन्यू हेर्न नभुल्नु होला। यो आयो पानी चाहिँ पहिला त यहाँ टन्नै ठुलो पानी आउँथ्यो। हामी चाहिँ यहाँ चाहिँ अब यो हाइड्रोले सबै सुकायो, त्यही भएर अब माछाहरू सकिसकेको छ अवस्था। अब यहाँ चाहिँ अलिअलि छ कि भनेर आज हामीले हेर्नेछौँ। अब हेरौँ छ कि छैन। माछा चाहिँ छ रहेछ है गाई यहाँ माछा यहाँ चाहिँ सानो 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 चाहिँ यता खेल्दैछ है। अब यहाँ ठुलो ठुलो पक्कै माछा चाहिँ यहाँ टनक्कै छ गाइस, त्यहाँ छ है हुन्छ टनक्कै छ माछा चाहिँ टनक्कै छ है गाइस। यहाँ चाहिँ ट्राउट हो गाइस यो चाहिँ ठुलो ठुलो रहेछ हौ गाइस। आमा हेर खेल्दै हेर वाउ, माछा चाहिँ यहाँ टन्नै रहेछ। तर हामीले यो सुकाउनु चाहिँ सक्नु पऱ्यो गाइस है। सुकाउनु सक्यौँ भने हामीले आज माछा लानेछौँ। आज नभए भोलिसम्म पनि लानेछौँ। हाम्रो केटाहरू चाहिँ पुरा तयारीमा चाहिँ हुन्छ सल्लाहको पऱ्यो। आज अब हामीले यहाँ प्लान बनाउँदैछौँ। अब हेरौँ माछा चाहिँ यहाँ टनक्कै रहेछ गाइस। आज यहाँ चाहिँ माछा चाहिँ दुई डोका समथिङ छ होला। यो पुरै सुकाउनु सक्यो भने चाहिँ हामीले आज माछा चाहिँ टन्नै समाउँछौँ। आज नभए भोलिसम्म पनि ट्याक्कै यो उयो गरेर हामी चाहिँ पक्कै माछा चाहिँ समाउँछ नै छौँ हामी चाहिँ आज। माछा चाहिँ टनक्कै छ हौ गाइस, टनक्कै छ एकदम। यो हाइड्रोले खोला सुकेपछि चाहिँ माछाहरू चाहिँ पुरै यस्तै यस्तै दाहामा चाहिँ पुरा थुप्रेछ हौ गाइस। आमामा छैन त यार। यतातिर यता यो खोलेर चाहिँ यो भालाई चाहिँ आधी सुकाएर सुकाउने, आधी सुकिसक्यो, सुकेको पनि छ, ऊ त्यहाँ देखिन्छ, ऊ कम्तीमा 2 इन्ची चाहिँ सुकिसकेको छ। त्यसै गरी यो पाइपले चाहिँ माथिबाट पानी तल फ्याल्ने, माथि अब दुईवटा पाइप आउँदैछ, त्यही भएर त्यो पाइप हालेपछि सबै यो त्यहाँको चाहिँ पानी सुक्छ गाइस। अहिले चाहिँ हामीले आधी पानी चाहिँ सुकाइसकेका छौँ। यहाँ चाहिँ यतातिर लगभग लगभग 10 इन्ची जति चाहिँ पानी सुकाइसक्यौँ। अब दुई तिनवटा पाइप ल्याइसकेपछि यो भित्र हालेर त्यसपछि हामी चाहिँ यो यसलाई पनि सुकाउनेछौँ। अब सकिन्छ सकिँदैन गाइस, माछा चाहिँ तर डेन्जरै छ यहाँ। यसरी पाइपमा पानी पठाइरहेको छौँ। यसमा एउटा छ, त्यसरी यो एउटा, त्यहाँदेखि एउटा यहाँ बनाउँदैछौँ। अब यो पाइपमा पानी गइसकेपछि त्यसपछि सक्छ होला सायद, लगभग लगभग पानी सक्छ।
हारा। ने कहाँ मजाको हो हेतो पोले।
हामी चाहिँ खाजा खानेछौँ गाइस है। खाजामा चाहिँ चाउचाउ, दालमुट, त्यसै गरी यो कुरुम कुरुम चुरा पनि खानेछौँ। सल्लाह गरी यो पनि खोल्दा बाबु ल।
दादा अब।
अरे ओइ के गर्छ मुला?
दिउरे कार्मनको बाइकमा, दिउरे किजीको बाइकमा।
चुरो चुरो चुरो।
दालमा चिसारा चाहिँ
चुरो।
पक्कामा छ खाना यस्तो चुरा हुन्छ फेरि हुन्छ हुन्छ।
हुन्छ त इसाको माथि क्या।
जरा चुरो।
खाऊ का।
नाले।
बिस
नाले विधानसभा।
केना
बाटो बेला मिकिन नि यस्तै।
बेला मिला चिजुमा नि। के आउनु मुजी, म भन्छु मुजी। हामीले मेहनत गरेको सबै तिमी किन आयो सिधा कुरो। देव गाउनु मुजी मतलब लाग्दैन कसो। काको बेचेर बाटो नै। काको बेचेर बाटो नै।
हामीले चाहिँ आज पाइप नपुगेर यो खानीबाट लिएर आउँदैछौँ यो। हो गाडी आयो, गाडी गाडी। तर ठिक छ।
होगा होगा।
राइट, बाइकमा यसरी बाँधेर लिएर आइरहेको छु गाइज है। अच्छा चलो अच्छा। यो गाइज, ए चुरोट नखान है मुला साग। मुला साग सानो मान्छेबाट चुरोट खाएर खत्तम बनाउँछ हौ। यसरी पछाडि पाइप छ। अर्थ नि
स्याहार।
यतातिर चाहिँ गाई गोरु आइरहेछ हो। यहाँ मुला साग चुरोट खाएर खत्तम बनाएर छ्या।
भोलि चाहिँ माछा मार्ने हुँदो रहेछ। आधी पानी चाहिँ हामीले सुकाइसकेका छौँ। अब यो पाइप लगेर चाहिँ आज त्यो यसको चाहिँ हामीले तल फ्याल्ने भनेर यो पाइप लगिरहेको छौँ गाइस। अझै यहाँको दा चाहिँ यति बाँकी छ गाइस। हाम्रो यहाँ पौडी खेल्नु यहाँ कति गहिरो छ भनेर यसो चेक गरेर जाँदै हुनुहुन्छ। खासै त छ, धेरै गहिरो त रहन्छ जस्तो लाग्यो। ए त्यो त यति यति हो त।
ए लो।
हो त त्यो पहाड
पारा लिएको जसरी।
त्यो पहाड
हिजो यहाँसम्म थियो गाइस पानी, ठ्याक्कै यहाँसम्म थियो। आज त यति चाहिँ घटायौँ। अब चाहिँ यहाँ विष हाल्ने कुरा छ। अब विष हालेपछि माछा कतिको मर्छ अब हेरौँ।
कहाँ हानीबाट थाहा है।
त अब कता गएर दन्छ अब।
तिक्री मिना फप्पा ठुली छ।
फेरि हल्का हल्का पानी पनि आइरहेको छ यार आजको दिनको। यो माथिको चाहिँ क्यारथल गाउँ गाइस है, यता चाहिँ स्याखु र क्यारथलको बिचको खोलामा हामी चाहिँ यो। तर हाम्रो प्लान सक्सेस हुँदैन क्या हो गाँटे।
घटाएर घटाएर 6 जति घटाएर है।
त्यतातिर पाइप चाहिँ खतरा लगाइरहेको छ गाइस। 1 2 3 4 5वटा पाइप लगाएर पनि सुकाउन सकेको छैनौँ। त्यतातिर यस्तै ठुलो छ जस्तै खनेर उयो गरिरहेको छ यार। पानी चाहिँ घट्दैछ गाइस, अहिले चाहिँ यति घट्यो। यो जुन यो चिसो चिसो भएको चाहिँ हिजो माथिल्लोमा झनै 12देखि 18 इन्चीसम्म छ होला, यति घटायौँ। अहिले चाहिँ हामीले यहाँ विष हाल्ने कार्यक्रम गरिरहेको छौँ गाइस है। माछा चाहिँ अहिलेसम्म निस्केको छैन, घन्टा जति भइसक्यो। यसरी यो चाहिँ सिउडी हालिरहेको छौँ, केटाहरूले काट्दै हाल्दै यसरी। यो विष हालेको चाहिँ हालिसकेपछि एक घन्टा होइन 2-3 घन्टा पछाडि चाहिँ लाग्छ भन्छ। अब हेरौँ अब कतिको लाग्छ लाग्दैन। यो दा चाहिँ सुकाउनु सकिएन गाइस है।
कमा जान नारा उपेला जस्तो।
हाम्रो विष हाल्ने क्रम चाहिँ जारी छ गाइस है। माछा चाहिँ अलिअलि यी विष लागेको छ कि पुरै तिनवटा समात्यो है, एउटा तेले दुईवटा सानो सानो माछाहरू हुन्छ। उयो अहिले चाहिँ खतरा समातेछ यार। यो चाहिँ सानो सानो तर चाहिँ सानो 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 चाहिँ हुन्छ।
मासलाको त
आमामा यार फेरि समात्यो केटाले यार, खै कत्रो समात्यो माथि। ए
यो पनि म कन्डी भने गाईको मात्र झन् मेसो चुमान बाङ्गो।
गइ गयो है।
हो त्यो चुम्न हो त।
माथा माथा जेका चुम्छ।
एक बोतल बनाउने हो। छ।
नो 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 समात्यो मैले, समात्यो समात्यो एउटा।
काटिसक्यो।
ला थुक्क यार, गइ गइ हो लाखे।
ठगाउले हानी गऱ्यो तँ।
ल त्यो जिउनु।
ओ चिनुन थुक्क नि।
आयो आयो ल, एउटा सानो, एउटा सानो।
हारा खतरा देखा दे यार।
अहिले चाहिँ पुरै माछालाई बिच लागेको छ गाइस है।
कस्तो मैले खाँदै।
एकछिन है।
यहाँ पानी धेरै हालेछ केटाहरूले। यहाँ चाहिँ यति समाइसक्यो गाई चाहिँ।
छिटो छिटो निस्का निस्का।
छिटो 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 छिटो
छिटो काइ नि।
छिटो खाइदे।
धुक्का
मामा छिटो।
आज यस्तै यस्तै 3-4 बियो बाल्टी चाहिँ समाउनुपर्छ यार।
निस्का तले।
निस्काउन त काहीँ हैरान नि।
माछा समाउने क्रम चाहिँ जारी छ गाइज। म समात्यौँ टन्नै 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 समात्यो है गाइज। आज यस्तो यस्तो बाल्टीमा 3-4 बाल्टी समाउनुपर्छ।
मिचुम्न मिचुम्न हो त मिचुम्न।
हे त हो त
नाइ नाइ नाइ।
माछा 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 गाइज।
फटक फटक यस्तो भाइ हो।
भन्छ कसको त मुनि थाहा छैन भनेको।
आमा ल ल
यो त ठुलो रहेछ।
यहाँ भर्खर न मुला खान्छ निश्चय डेन्जर लाग्ने रहेछ गाइज। अब
ठुलो बाल्टिन चाहिन्छ त, ठुलो बाल्टिन छैन।
निकै थियो त एउटा, यो त घर पो लग्यो।
ल धत्ते झर्नै गयो।
काली जे खाएर केल कुमार हरा।
ए गाई नलगाउ
ना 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 ना।
हरा ओइ ले ले केटाले।
यार नै
ओइ ओइ यता पनि यता पनि फेरि
गाई नलगा त चुमुन ना ना पाल गाई।
झुल्ने या काइने कसम।
के आता रसा बाडी मेरो त।
कान्छामा याङको साइना छोन्छ।
ल ल ल अब एउटा एउटा मलाई पनि दिनु त।
माछा चाहिँ यहाँ यति, त्यसपछि त्यहाँ त्यति छ गाइस।
पनि
झोल।
मागी त्यो कसै
ए यो नि त यो न माछा चाहिँ यहाँ चाहिँ सानो सानो छ गाइस, त्यहाँ चाहिँ डेन्जर डेन्जर ठुल्ठुलो छ
माछा एकदम ठुलो ठुलो छ माछा,
माछा त खतरा समय समाउँछौँ जस्तो छ हो आज। यहाँ
एकदम खतरा माछा।
हाम्रो जुवाले चाहिँ यहाँ पुरा माछा निकाल्दै हुनुहुन्छ यहाँ।
नो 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 नो
दिनु।
हानी खानु निसुमका हानी उच्च उच्च।
ओ हे तो गर्न कान्छामा हे तो गर्न ना पाउँदा तो किजीको बाल्टी हुँदैछ त्यो कुदान तो किन त प्लास्टिकमा थाले जाँदा क्या म?
प्लास्टिकमा जेगा जेगा खाने जेगा खाने जेगा खाने।
ओ माछा ठुलो ठुलो ठुलो।
माछा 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 माछा। तँ जति बाटो हुन्छ त्योभन्दा म बाटो हुन्छु। हो त यो यो
ओ चित्र कति समातिस् है?
भाइ जे हो दुईटा मात्र समातेको काका।
किन टन्नै समाउँदै टन्नै समाउँदै
माछा नाम छैन त तिम्रो अनि कहाँबाट समाउनु?
म होइन ठक्क हो त जति पक्कन सँगै न त नि।
ठुलो ठुलो छ यहाँ चाहिँ गाई। हेर्नुहोस् यहाँ। वाउ, यसरी त अर्को।
हाना घुमाइले हो त।
आमा फक्क आउनुहोस् कति भयो?
फक्कै पो
अँ
हो त खनेन अरे ये तुमुन्ने क्या ए
यो आम्मा हेर हेर यहाँ मामा बिस्तारै बिस्तारै ओइ बिस्तारै ले गयो क्या हो? ओइ
नाम छैन नि ओइ बुद्ध।
यो पनि मिठो हुन्छ हौ।
ल ल ल ल ल ल ल फटाफट लक ठुक्क याना
हेर आमा ठुलो ठुलो समातेछ नि हौ मामा केटा।
नानगुरी तुमा क्या नाना
घन्टा मलाई 20 चोर्दा पछि
20 मात्र त हतपत।
घन्टा मात्र त
नानी त हाला खतेर भगाइदिएर
यस्तो तल
हालेको कस्तो नाले
ल आम्मामा ल ल ल ए नामा मामा पाठा कहाँ कमाइ गरे कहाँ कमाइ
Oh my God, ल ल ल।
नाना निकै
नाना ओ हे त उफ्रेसे कस्तो हाल्नु वर्गा थियो गतिलो छ त
क्या
उफ्राइस सर
हाँ?
से
ल
से चितारी छ
अलि 20मा पनि होइन, 20मा पनि
से चितारी हो
माछा क्या नाङ तुदिया नि ना तुदिया तु
देखा देखा उफ्राइस दियो यो
हो त नि
या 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 गाई तुम्हारा
या या या
हेका गरेका ना हे त हाइना मा त यो त धारा त ना
अबे देख यतिको हो काते खनेको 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 खनेको
माछा खाँदै हुनुहुन्छ कि? हा कस्तो स्वाद कस्तो हुँदो रहेछ मामा?
मिठो न मिठो
ठुलो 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 ठुलो
हानि
ल
पछि पड्नु हम हानि
कहाँ कुरी खतरै छ खासो। ल
एरे मोटो नबिया
हो त्यस्तै देखाउ म
कहाँ चुको चुको चुको
फोन किला यार
हाम्रो मामा चाहिँ पुरा माछा खाएर यहाँ है। कस्तो हुँदैछ माछा स्वाद?
मिठो मिठो
ओइ आयो आयो माछा आयो।
माछा माछा
ओइ ओइ तेले तेले तेले
देखे
यता त तेले तेले त
त्यहाँ
तेले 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 पनि आउनु
त्यो क्या
कहाँ?
यता मामुर्दा
अरे आवाज यार।
हामीले पनि यता चाहिँ यति समाइरहेको छौँ गाइस। माछा चाहिँ डेन्जर समाइरहेको छौँ समाउनु चाहिँ उता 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 पनि यता पनि, तर अलिक सानो सानो लाग्दैछ कान्छाले चाहिँ। हेका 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 यता यता हेर्दा
एक लुको आइज खालि आइज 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 आइज।
ल खतम पारिस् नि भाइ।
पार्दिन म खतम हेरे। पस्यो नपस्ने कुरा हुन्छ भाइ।
पस्यो पस्यो पस्यो।
मैले लिएर आज पऱ्यो त फेरि।
ला फेरि माछा यही तेरो पनि यही त मन पर्दैन मलाई। हामी चाहिँ माछा मार्दैछौँ गाइस है। ऊ त्यहाँ एक दुईवटा
ल
त्यसपछि त्यहाँ पनि टन्ने रहेछ। हामीले पनि अलिअलि समय एक किलो जति त हामीले पनि समाइसक्यौँ, तर खालि सानो सानो यतातिर चाहिँ।
माछालाई दाना दिनुपर्छ।
ऊ त्यो त मरेछ। हेन सिधा हेन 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 न थाङ्गाले मरेर तँ सिधा
अहिले चाहिँ रातिको लगभग लगभग कति बज्यो भनेपछि
बाल्टी झेडो लिएर आइज न।
लगभग लगभग 9 बजिसकेछ गाई चाहिँ। हामी चाहिँ 9 बजीसम्म पनि यहाँ माछा समाउँदैछ। माछा चाहिँ डेन्जरै समाइरहेको छौँ गाई समाउनु चाहिँ। देखाउँछ यतातिर।
कहाँ दियो काहीँ नै
आइज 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 थुई
ल यस्तो बाटो
यतातिर देखाउँछ ल गाई चाहिँ माछा चाहिँ। न न आखिर म
फेरि त्यस्तो मान्छे अरे अरे अरे
ए जेखा म चु मान्छे हो।
फाटा
सक्नुहुन्न।
आचाइ के हुँदैछ मामा यो? आचाइ
समाउन सकिँदैन त के गर्ने हजुर?
सानो सानो पनि समाउनु पर्यो। सानो सानो यतै छोडिदिनुपर्छ यसलाई चाहिँ।
भनेपछि क्यामेरा डुङ्गा बिले हरे माछा।
कता गयो?
हेर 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 निस्कन हेर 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 हेर।
यसलाई चाहिँ यतै छोड्नु पऱ्यो भनेको त मान्दैन नि त है। जाओस् है मामा, सानो रहेछ। ए बिताले बिताले नो नो बिताले।
तपाईँ कता गयो तपाईँ माथा मुला बिगाले
जेखा खतरा जेखा थियो नि जेखा तपाईँ। हेर्नु सुमा। रामीको बाउ कस्तो यार है छ्या।
उता हेर्नु त।
कता टुक्का।
ल निका। जेखा थियो यार त।
क्या यार।
तर जेखा गर्दिलो नै चुम्न ले।
यो त डामारी चुम्दैन दिका खतरा।
सबभन्दा जेखा तँलाई तो दाजु र भेना तै अर्को अर्को का भन्दैन दा। कहाँ होत्रो राथे नालदिका।
नाले पाङसेङ अन्डा थियो यार कता। हो कान्टिनमा आए च्याउन गन्ठ्या।
त्यो औषधि त।
भन्दा 4-5 वटा भुरा च्याकडुमा कान्टिनमा च्याते हात आएर माना ओइ केटाले। भन्दा 4-5 वटा च्याउन यार भुरा।
अच्छा।
ओइ त ओइ त।
मासला यार।
क्या खतरा उफ्रास थियो नि यार।
गयो बे बरो हेका नै हो नि बरो।
तो भन्दा भेका च्याउमा एका ओका। गुरुङ गुरुङ दा। निको पारा लरिया पाराले पुरा गाइजाको।
अहिले चाहिँ हामी यहाँ आगो बाल्दै माछा समाउँदै गरिरहेको छौँ गाइस है।
पेन चार्ज
मामा त्यहाँको माछा देखाउनु त यहाँ कति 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 भएछ त्यहाँको?
पावर ब्याङ्क एकछिन चार्ज गर्नुहोस्।
उता छ भाइ।
टन्नै छैन म।
टन्नै छ।
कति कति जति समात्यो हामीले?
अन्दाजी 15 किलो जति होला।
15-20 किलो चाहिँ समाउनुपर्छ आज। 15 केजी समाइसक्यौँ हामीले फेरि।
चार्ज कसले गर्ने?
हार।
कहाँ त त्यो खै हार नि?
टस जेखा टस खै।
डेढ चुरोट
टसको चार्ज गर्नु नि यार।
माछा चाहिँ रहेछ गाइस यार, दुःख गरेर जस्तो अलिअलि समाइरहेको छौँ। अब भोलिसम्म चाहिँ हामीले डेन्जरै समाउँछौँ होला माछा चाहिँ। सम्म चाहिँ हामीले माछा चाहिँ यति समात्यौँ गाइस चाहिँ।
यो चाहिँ फेरि माछा मात्रै हो,
पुरै माछै माछा गाइस चाहिँ। यो चाहिँ यति। आज लगभग लगभग यो एक दोक्रो चाहिँ आज समाउँछौँ होला सायद।
रातभरिमा त्यही पनि।
रानी
मामा
यस्तै छ गाइस यता पनि।
निबे नामे बान्छ त
अहिले चाहिँ हामी पुरा यहाँ आगो तापिरहेको छौँ गाइस है। सबैजना माछा सकिसकेको अवस्था। हाम्रो माछा चाहिँ यति समायो गाई चाहिँ, एक भारी यो हाम्रो मामाले बोक्दैछ। ल एक भारी मामा गरौँ छ?
गरौँ छ हजुर, गरौँ।
ल ल माछा चाहिँ डेन्जरै समाएछ गाइज आज। अहिले चाहिँ लगभग लगभग रातिको 3 बज्यो। अब हामी चाहिँ माछा बाँडेर घरतिर लाग्ने कुराकानी भयो। माछा चाहिँ टन्नै समाएको छौँ गाइज। त्यही हो, एकजनाको भागमा 2-3 किलोको पुग्छ होला है मामा? ओहो, ल ल ल, बिस्तारै बिस्तारै मैले बोक्नु त म।
होइन, म बोक्छु।
ए ल ल, हस् हस् हस्।
टाउको दुख्यो अनि त्यही भएर।
ल ल ल, माछा खनाउ त, माछा खनाउ, कति समय छ हेरौँ।
ओ केटा, गरौँ गरौँ गरौँ।
ल केटा
ठिकै नि।
यो गाइस माछा, ओ my God.
दुईवटा फोटो खिच्दैछ। यसो छन्छ छन्छ।
गड।
दुईवटा फोटो खिच्दैछ। यसो छन्छ छन्छ।
माछा चाहिँ खत्रै समय हो गाइस, खत्रै देख्नुहुन्छ कत्रो कत्रो माछा।
ओइ यता कालेले देखा।
उठाउनु नि क्या?
यो नि त माछा भनेको
माछा खत्रै हो।
बढाएन नि।
माछा त खत्रै है गाइस, खत्रै खत्रै।
साक्काले फोटो खिचेर त्यहाँ।
देख्नुहुन्छ है माछा।
खिचाएको इधर।
माछा र रुलेका।
का यतिको न।
एउटा
अब फेरि हाम्रो अध्यक्ष मामाले नै यहाँ पुरा माछा चाहिँ भाग लाउँदै हुनुहुन्छ।
अध्यक्ष म होइन।
खै त नि है कम्ती र त्यहाँ।
पाइप त दुई दुईचोटि लिन।
बसिन्थ्यो ती बसिन्थ्यो त्यत्रो तिनभरि अच्छा
नान गुरी सुम्बा त्यही अनुसारको।
टक्कै मिलायो मामा, टक्कै मिलायो।
कामाङ सकाले के लाग्छ कि भन्दा त्यो अनुसारको दर्जा मिलाएछ क्या है।
के नाङ हारेर नि यार।
ल न त्यो माइला
दर्जा मिलाउनु
चौरी बाजा एका यति पाइपको भाडा भन्ने
भान्जा ट्र्याक्टर नहुँदा दर्जा मिलाइदियो।
होटेल
यत्रो गाउँ
ल फर्स्ट पारा
भान्जा यत्रो गाउँ है।
हो त नि
हे त्यो
त दिदी प्लेट गाब्दो।
गाउँदो।
मागा
मसिनो
मिलाइते अलि निनिस्का चुकन काका छिटो थाहा क्या।
बाटो चुम्को आएर जेखा जेखारी अनुहार त्यहाँ
हडबडमा आएछ नि।
हड्दानमा छ।
इसो इसो राते नि सुमका रापेङ सुका पिसा नि रापेङ रापेङ गर्न दिबिन निस्का सुमका भेरापेन असो
मिलाइछ क्या।
हेगाते दु।
रापिङ चुमा आख्रा बे माछुम नुन नि गयो दिगा आख्रा झनै चुम तुम
कुता उछिन्छ आए थान इनै जेखा उचे चाहिँ उचे नए
निये जेडे साला बेना रात हुँदा थियो तर आखरा बुझ्नु ताले
असले माछा त पाएछ।
ते ना यसा से कान परे
मुका रात तुम जाते नागा आखरा
कता तुम चाहिँ म
अलिक
हजुर अन्दा ठाउँ जान्छ हुँदैन क्या राजा पनि।
गिलासमा उइटन
काटाको बाल्टी नथाने।
फटाफट गाईको त्यो गर्ने केटाले न गाई पठाइ ए हुन्छ हुन्छ नाच्नु बिहार
मामा गुजी का टुटु से देवा। नन सुम्बा। मलिबा।
लु अब टिमुर केटा आट्टा गर।
मनले निसुङ्गा टुटिना तनि।
नन फानो देलो बाडी जति फानो लो चुङ त्यहाँ गे फेरि गे ना बढाइछ गे ना पिछामा
पियो
तेरिका यार, त्यो जसको मनमा खोटो छ त्यो मान्छेले भन्छ।
कस्तो थे नाङ्गो लाए पनि दिदी बा पक पकी
मसै केटाले
त्यो त चिखे तेर पियोने रुसाला खाली थाउन हो तेरिका।
ओ त्यो खरेनाको उस्ते गयो उस्तेर चाहिँ ठिक छ बुबु हो।
झोला ठाउँ भयो नि
गाई कसो
ल गे उठेन ल काते लो
किला तुलार खा उठे
ल काते का
यो झोला आएको
डमारी ल
भिरीबाट
डमारी
गाइज है,
हजुर हुन्छ है त्यहाँ।
हाम्रो एकजनाको भागमा चाहिँ यति यति पऱ्यो। एक किलो त बढी होला है केटा हो है मामा?
डमारी ल
2 किलो क्या हो
डमारी कहाँ रुको लो
हजुर
लङ त्यो ल
2 किलो।
झन् एक धारे
ल 2 किलो त झन्डै छ है जो।
आउँदैछु।
हो के
है अर्को ढिलो
ल मेरो भाग भएन।
हो गाई थिए चुम्ना रहेको।
प्यारे सुबे
पानी थाप्यो
हे रुक न
प्लास्टिकमा हो।
डामारीको गइसकी खै डामारीको थाल्दा त्यति गरेर।
ल एकजनाको भागमा यति पऱ्यो गाइज है।
ताप क्या दिके रे दिएर चाहिँ त ताप क्या।